अमेरिकाका वर्तमान राष्ट्रपति जो बाइडेनले आफ्नो 4 वर्षे सत्ता अवधि जनवरी 20मा सकिनै लाग्दा अब कार्यकालको अन्तिम दिनहरू गन्दै गर्दा एकपछि अर्को विवादास्पद निर्णयहरू गर्न थालेका छन्। जो बाइडेन अमेरिकाको डेमोक्रेटिक पार्टीको तर्फबाट निर्वाचित भएका र एउटा पुराना राजनीतिक नेता हुन्, जसले अमेरिकाको संसदीय राजनीतिमा गएको 47-48 वर्षदेखि यसमा निरन्तर क्रियाशील छन्। जो बाइडेन र कमला ह्यारिस निर्वाचित भएर आएपछि गएको 4 वर्षमा अमेरिकामा के के भयो, के के हुँदैछ, त्यो सबै दुनियाँले देखेको कुरा हो। तर अहिले पछिल्लो पटक अहिले आएर एकपछि अर्को विवादास्पद निर्णयहरू गर्न थालेपछि जो बाइडेनको निकै आलोचना भइरहेको छ। जो बाइडेन एकातिर रुस र युक्रेनको युद्ध भड्काउन मुख्य हात रहेको व्यक्ति मानिन्छन् अथवा अमेरिका त्यो प्रमुख देश मानिन्छ। अनि अमेरिका यो युद्धमा मुछिएका कारणले नेटो संलग्न भयो, नेटोमा आबद्ध देशहरू संलग्न भए र यी थुप्रै देशहरू संलग्न भएर युक्रेनलाई उचाल्दाखेरि र युक्रेन र रुस लड्दाखेरि अहिले त्यसको मूल्य संसारभरि, संसारका सबै देशले, संसारले चुकाउनु परिरहेको यो अवस्था छ। अमेरिकामा पहिला के भनिन्थ्यो भने ट्रम्प चाहिँ अलिकति मूर्ख टाइपका छन्, ट्रम्प आयो भने त यो युद्ध भड्किन बेर लाग्दैन, व्यापार युद्ध पनि हुन्छ, अरू युद्धहरू पनि हुन्छन्, के के हुन्छ, के के हुन्छ, तेस्रो विश्वयुद्ध हुन पो के बेर, यो सन्का मान्छे प्रकारका कुराहरू, त्यस प्रकारका टिप्पणीहरू हुन्थे। तर अहिले पछिल्लो पटकका गतिविधि हेर्ने हो भने अमेरिकामा ट्रम्पले ठ्याक्कै अपेक्षा गरिए भन्दा उल्टो, अर्थात् शान्तिको पक्षमा, युद्ध रोक्ने पक्षमा उनी क्रियाशील भएका देखिन्छन् भने जो बाइडेन र कमला ह्यारिसको प्रशासन चाहिँ ठ्याक्क युद्ध भड्काउने र चाहिँ शान्तिको विपक्षमा गएको उनीहरूको व्यवहारबाट देखिन्छ। आउनुहोस् यो विषयमा हामी एउटा विश्लेषण सहितको कुराकानी गरौँ। यो विश्लेषण प्रस्तुत गर्नुभन्दा अगाडि म एउटा कुरा डिस्क्लोज गर्न चाहन्छु। हामीले यो विषयमा एभेन्युज खबर टेलिभिजनमा समाचार सम्प्रेषण गरिसकेका छौँ, लाइभ गरिसकेका छौँ र हामीले निर्वाचनका बेलादेखि अहिलेसम्म के भइरहेछ, कसो भइरहेछ, यसका हरेक दिन जसो हामीले रिपोर्टिङ गरिरहेका छौँ, लाइभ गरिरहेका छौँ। जसले एभेन्युज खबर टेलिभिजन हेर्नुभएको छ उहाँहरूलाई थाहा नै छ। र आज चाहिँ मैले एभेन्युज खबरले जुन प्रसारण गरिसकेका र केही त्यसका थप विश्लेषणहरूको कुरा गर्नेछु र आउनुहोस् सुरुवात गरौँ। यो अमेरिकामा नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो डोनाल्ड ट्रम्प छन्, उनी सत्तामा आएकै दिनदेखि उनले चाहिँ युद्ध रोक्ने दाबी गर्ने र अहिलेका राष्ट्रपतिले युद्ध भड्काउन खोज्ने प्रकारको जुन एउटा गतिविधि देखिएको छ, त्यो किन देखिएको छ भने अहिले रुसको 20 अर्बभन्दा बढी जफत गरिएको सम्पत्ति रुसलाई अमेरिकामा प्रतिबन्ध लगाएर रुसका विभिन्न कम्पनीहरू त्यहाँ रुसी सरकारको अमेरिकामा रहेको जुन ब्याङ्कहरूमा रहेकोदेखि लिएर जे जे यहाँ चाहिँ प्रपर्टीहरू थिए, जति पैसा थियो, त्यो जफत गरिएकोबाट 20 अर्ब पैसा जो बाइडेनले फेरि युक्रेनलाई रुससँग लड्नका लागि उपलब्ध गराउने निर्णय गरेका छन् र उपलब्ध गराउने क्रम सुरु भइसकेको उनीहरूले बताएका छन्। आफैमा यो सुन्दा आश्चर्य लाग्ने र चाहिँ यो एकदमै नहुनुपर्ने कुरा अहिले भइरहेको छ। जो बाइडेनले अहिले पछिल्लो समयमा जब आफूले यो डेमोक्रेटिक पार्टीबाट प्राइमरीमा चुनाव जितेर यो अर्को चरणको राष्ट्रपतिको चुनावमा जुन उम्मेद्वार निश्चित भएको थियो, पार्टीभित्रैको खुट्टा तानातान, विरोध र उनको वृद्धपन, उनले भुल्ने समस्या लगायतका कुराहरूले गर्दा, उनको कार्यशैलीले गर्दाखेरि अब चाहिँ जो बाइडेन अमेरिकाको राष्ट्रपति हुन लायक छैनन् भन्ने कुरा उनकै पार्टीभित्रका कङ्ग्रेसम्यानहरू, सेनेटरहरू, लिडरहरूबाट कुरा आएपछि र प्रेसर परेपछि जो बाइडेनले त्यो बेला चाहिँ ट्रम्पसँग जुन चुनाव लड्नु पर्ने थियो, उनी चाहिँ आफू ब्याक भएर कमला ह्यारिस अगाडि आएका थिएन। अर्थात् जो बाइडेनलाई ब्याक गराएर जितेको, प्राइमरीमा जितेको जो बाइडेनलाई ब्याक गराएर डेमोक्रेटिक पार्टीले कमला ह्यारिसलाई अगाडि सार्यो र अगाडि सारेर उसले चाहिँ डोनाल्ड ट्रम्पसँग चुनाव लडायो र डोनाल्ड ट्रम्पले अत्यधिक मतले चुनाव जितेर यो अवस्था सिर्जना भएको थियो। त्यो बेलादेखि जो बाइडेन खुसी छैनन् आफ्नो पार्टीसँग, आफ्नो उपराष्ट्रपति, अहिलेको जो उपराष्ट्रपति हुनुहुन्छ कमला ह्यारिस, उहाँसँग जो बाइडेन पटक्कै खुसी देखिन्नन् कहिले पनि। अर्को कुरा, जो बाइडेनले चुनावका बेला होस् या चुनावभन्दा पछाडि अहिले जुन डोनाल्ड ट्रम्पले जितेर आइसकेपछिका जो बाइडेनका गतिविधिहरू हेर्ने हो भने पनि अत्यन्त शङ्कास्पद किसिमका देखिन थालेका छन्। उनले डोनाल्ड ट्रम्पले जे जे गर्छु, अब म युद्ध रोक्छु, शान्तिका निम्ति प्रयास गर्छु, म अब चाहिँ अमेरिकालाई चाहिँ साँच्चै चाहिँ म एउटा चाहिँ फेरि अमेरिका बनाउँछु, एउटा मजबुत अमेरिका बनाउँछु, राम्रो एउटा ग्रेट बनाउँछु भनेर जुन भनिरहेछन्, त्यसलाई कसरी बिथोल्ने त्यो प्रकारका गतिविधिमा जो बाइडेन संलग्न छन् भनेर अहिले रिपब्लिकनहरू र स्वयं डोनाल्ड ट्रम्पले उनीमाथि आरोप लगाइरहेको अवस्था छ। हामी as a media person, as a journalist हामीले चाहिँ जे देखिन्छ त्यो कुरा गर्ने हो र हामीले जे व्यवहारमा देखिएको छ त्यही कुरालाई गर्ने हो। सुरुवात गरौँ जो बाइडेनको अहिले युक्रेनलाई बोक्ने क्रममा। जो बाइडेन प्रशासनले गएको 3 वर्ष यता युक्रेनमा यति धेरै पैसा, यति धेरै हतियार, यति धेरै लगानी गरेको छ, यति धेरै पैसा पोखेको छ, त्यहाँ डलर पोखेको छ, त्यो अर्बौं अर्बको जुन त्यो लगानी रहेको छ अर्थात् पोखेको छ त्यहाँ, त्यसले गर्दा युक्रेन रुससँग लडिरहेको छ। युक्रेन र रुसको लडाइँ हुनाले एकातिर नेटोमा आबद्ध देशहरू युक्रेनसँग, अर्कोतिर चाहिँ गएर चीन, उत्तर कोरिया, रसियासँग मिलेर, रुससँग मिलेर जसरी युद्ध भइरहेको छ, यो युद्धले गर्दा संसारभरि यसको असर पर्यो र संसारभरि महँगी बढ्यो, संसारमा चाहिँ अर्थतन्त्रमा एकदमै सुस्त अवस्था देखियो। यसले संसार नै पीडित रहेको यस्तो बेलामा पनि रुस र युक्रेनलाई मिलाउनु पर्नेमा, रुस र युक्रेनको युद्धलाई स्थगित गराउनु पर्नेमा, शान्ति बहाल गर्न चाहिँ प्रयास गर्नुपर्नेमा जो बाइडेनले उनले के गरे भन्दाखेरि अर्बौं अर्ब डलर त्यहाँ लगानी गरे, पठाए, वेस्ट गरे, हात हतियार दिए, अनि बल प्रदान गरे। अनि त्यसपछि जेलेन्स्की जो युक्रेनका राष्ट्रपति हुन् उनलाई चाहिँ अमेरिकामा निम्त्याएर अमेरिकी दुईटै सदनमा चाहिँ उनलाई चाहिँ मन्तव्य दिन लगाएर जसरी बोक्ने काम भयो, जसरी काँध हाल्ने काम भयो, यसले चाहिँ झन् रुस भड्किएको अवस्था छ। र अहिले पनि रुसी राष्ट्रपति पुटिनले भनौँ या रुसको समग्र उनीहरूको सरकारको तर्फबाट रुसलाई आफ्नो चाहिँ एउटा दुश्मनको रूपमा उनीहरूले व्यवहार गरिरहेको अवस्था छ। हुन पनि जो बाइडेनको यो गएको 4 वर्षमा त्यो दुश्मनकै रूपमा व्यवहार गरिएको पनि देखिन्छ। तर यसको अर्थ यो होइन कि रुसले राम्रो गरिरहेको छ, यो होइन। रुसले युक्रेनमाथि अन्याय गर्यो, अत्याचार गर्यो, त्यहाँका चाहिँ जमिनहरू कब्जा गर्न खोज्यो अनि हस्तक्षेप गर्न खोज्यो, सबै कुरा मानवाधिकारको हनन गर्यो, अपराधहरू गर्यो, त्यो सबै ठिक छ। उसले जो जे गर्यो त्यो उसको तर्फबाट गर्नै नहुने काम गरेको कुरामा आवाज उठाउनु अमेरिकाको ठिक कदम थियो। तर लड्नकै लागि हतियार दिने, पैसा दिने, सारा लगानी गरिदिने, अनि त्यसपछि अरू संसारलाई चाहिँ डिभाइड गरेर कसो अब यो युद्धको पक्षमा लिएर आएर युक्रेनलाई जुन बोक्ने काम जो बाइडेन र कमला ह्यारिसको प्रशासनले गर्यो, यो चाहिँ एउटा त्रुटिपूर्ण थियो यो भन्ने कुरामा चाहिँ कसैको दुई मत होला जस्तो लाग्दैन। अर्बौं डलर अहिले पनि व्हाइट हाउसले अहिले पनि प्रेषित गरिरहेको छ, पठाइरहेको छ। त्यहाँ भर्खरै 20 अर्ब डलर फेरि पठाउने यो घोषणापछि र अहिले पठाइरहेको दिन दिनै हतियारहरू गइरहेछ। यहाँबाट सम्पूर्ण कुरा जहाँ जहाँ युक्रेनले हान्यो भन्छ त्यो हानेको भनेकै अमेरिकी हतियारले हानेको छ, अमेरिकी सोर्सबाटै त्यहाँ प्रहार भएको छ। सबै कुरा चाहिँ युक्रेन त देखिएको मात्रै हो, यो युद्ध चाहिँ अमेरिका ब्याकमा छ भनेर भन्छन् यसलाई बुझ्नेहरू युद्ध विश्लेषकहरू। हामी चाहिँ युद्ध विश्लेषक चाहिँ होइनौँ, त्यस कारणले हामीले जे सुन्छौँ त्यो कुरालाई एउटा सुसूचित गर्नका लागि राखिदिने मात्रै हो। र एकातिर युक्रेन र रुसलाई युद्ध रोक्न प्रयास गर्नुपर्नेमा उल्टो हात हतियार र पैसा दिएर सघाउने जो बाइडेन, यतातिर हेर्नुहोस् इजरायलमा, इजरायल र हमासको युद्धको कुरा गर्नुहोस् या इजरायल र हेजबोल्ला उता चाहिँ लेबनानतिरको कुरा गर्नुहोस्, त्यहाँ पनि अमेरिका प्रत्यक्ष रूपमा संलग्न भएको छ। अमेरिकाले इजरायललाई आर्थिक सहयोगदेखि लिएर हात हतियारको सहयोगदेखि लिएर सूचनाको सहयोगदेखि लिएर जे जति त्यहाँ भइरहेको छ त्यसमा चाहिँ ब्याकमा अमेरिकाको पूर्ण समर्थन मात्रै होइन, सहयोग छ। यसले गर्दाखेरि के छ भने अहिले संसार युद्धको मारमा परिरहेको अवस्था छ। फेरि अचम्मको कुरा, अस्ति सिरियाका तानाशाहलाई त्यहीँबाट विद्रोहीहरूले 2 हप्ता लामो आन्दोलन गरेर, हुन त त्यहाँ 14 वर्षदेखि गृहयुद्ध चलिरहेको थियो, 5 लाख मान्छे मारिसकेका थिए, देशको आधा जनसङ्ख्या छिमेकी देशहरूमा शरण लिन बाध्य भएका थिए, भागेका थिए, त्यहाँ चाहिँ बर्बादको स्थिति थियो। त्यस्तो अवस्थामा रहेको सिरियामा अमेरिका भित्री रूपमा बसर अल असदको शासन ढाल्नका लागि पहिलेदेखि क्रियाशील थियो। त्यहाँ चाहिँ हुनु पनि पर्थ्यो, किनभने उनी चाहिँ असदले यति अन्याय अत्याचार, यति चाहिँ व्यभिचार त्यहाँ गरिरहेका थिए र उनी र उनको परिवारले गएको 50 वर्षमा सिरियामा शासन गर्दाखेरि त्यहाँ जे जति ज्यादतीहरू भएका थिए त्यसका विरुद्ध अमेरिकाले त्यहाँका विपक्षीहरूलाई सघाउने कुरा अथवा अल असदको शासन ढलाउन चाहिँ गर्ने मद्दतको कुरामा त्यसलाई अन्यथा मान्न सकिँदैन। तर एकातिर असद भागेर रुस पुगे, त्यही दिन अमेरिकाले सिरियाका विभिन्न 75वटा ठाउँहरूमा आइसिस आतङ्ककारीहरूलाई लक्षित गरेर हवाई आक्रमणहरू गर्यो। हेर्नुहोस्, देशमा एउटा तानाशाह जसलाई हटाउन खोजिएको थियो त्यही तानाशाह भागेर रुस पुगिसकेको छ। त्यहाँ चाहिँ परिवर्तनको खुसियाली मनाइरहेका छन् जनताले, दमास्कसमा भेला भएर, राजधानीमा भेला भएर, अन्यत्रतिर। तर त्यही दिन अमेरिकाले आइसिसका केन्द्रहरू भनेर 75 ठाउँमा आक्रमण गर्नु, त्यो चाहिँ त्यो दिन नै गर्नु चाहिँ के सही थियो र? परिवर्तन भएकै दिन पनि अमेरिकाले अत्याधुनिक हात हतियारको प्रयोग गरेर हवाई आक्रमण गरेर त्यसरी गर्दाखेरि त्यसले सिरियामा पनि अमेरिकाप्रतिको नकारात्मक धारणा उब्जन सक्छ भन्ने कुरा जो बाइडेन प्रशासन अमेरिकाले बुझ्नुपर्ने होइन र? त्यो चाहिँ भएन र आज पनि त्यहाँ पनि अमेरिकाले हात हालिरहेको अवस्था छ। अब त्यहाँ विद्रोहीहरूले कब्जा गरिसकेका छन्, अन्तरिम सरकार बन्ने क्रम अगाडि बढेको छ। बसर अल असद चाहिँ नि भागेर रुस पुगेर रुसको शरणमा राजनैतिक शरणार्थीको रूपमा रुसमा बसेका छन्। रुसले नै उनलाई आजसम्म सहयोग समर्थन दिएर त्यहाँ चाहिँ तानाशाही मचाउन जुन गरिरहेको थियो भन्ने कुरा त यो घटनाले पनि पुष्टि गर्यो, किनभने उसैले संरक्षण दियो, हिजो पनि उसैले समर्थन गर्यो, सहयोग गर्यो र आज पनि भागेर रुस आइज भनेर त्यहाँ चाहिँ रुस निम्त्याएर उसले चाहिँ राजनीतिक शरणार्थीको रूपमा अहिले असदको परिवारलाई, सम्पूर्ण परिवार आफन्तजनलाई चाहिँ त्यहाँ चाहिँ उनीहरूले सुरक्षा दिएर राखिरहेको यस्तो अवस्था छ भने अहिले चाहिँ सिरियामा आइसिस, अलकायदादेखि लिएर विभिन्न प्रकारका आतङ्कवादीहरूको चलखेल भएको भन्दै जो बाइडेन प्रशासनले तिनलाई पनि नियन्त्रण गर्नका लागि भन्दै अहिले हवाई आक्रमणहरू जारी राखेको जुन कुरा अहिले सार्वजनिक भएको छ, यसले चाहिँ अलिकति अमेरिकाले यो बेला अलिकति भनौँ न शान्तिको बाटो लिनु अपनाउनु पर्ने, अन्तरिम सरकारमा अलिकति सहजता निर्माण गर्नका लागि पहल गर्नुपर्ने यस्तो बेलामा चाहिँ यो हवाई आक्रमणै गर्नुपर्ने त थिएन जस्ता कुराहरू पनि अहिले अमेरिकाभित्रै अमेरिकीहरूबाट पनि प्रतिक्रियाहरू सुनिन थालेको अवस्था छ। अहिले भर्खरै जे जस्ता कुराहरू भए यो त छँदैछ। सिरिया रुसको कुरा, रुस र युक्रेनको कुरा हामी गऱ्यौँ, सिरियाको कुरा गऱ्यौँ, इजरायलको कुरा गऱ्यौँ। यही बिचमा फेरि अहिले अर्को विवादास्पद निर्णय भएको छ। त्यो के भन्दाखेरि अमेरिकाले चीन र रुसका कैयौँ व्यापारिक प्रतिष्ठानहरूमाथि प्रतिबन्ध मात्रै लगाएको छैन र तिनका उत्पादनहरूलाई अमेरिका प्रवेशमा निषेध गर्ने र अमेरिकाले ती लगायतका थुप्रै कम्पनीहरूलाई चाहिँ व्यापार प्रतिबन्धको घोषणा गरेर झन व्यापारिक यो व्यापार युद्ध चर्काउन खोजेको भनेर अहिले चाहिँ अमेरिका विरोधीहरूले टिप्पणी गर्ने अवसर प्रदान गरेको छ जो बाइडेन र कमला ह्यारिसको प्रशासनले। एकातिर डोनाल्ड ट्रम्प आफै फ्रान्सको पेरिसमा पुगेर त्यहाँ जेलेन्स्कीलाई भेटेर अब युद्ध रोक्नुपर्छ, युद्ध रोक्नुको विकल्प छैन, शान्ति वार्तामा आउनुपर्छ, हामी संयोजन गर्छौँ, हामी सहयोग गर्छौँ, अब लडाइँ होइन शान्ति भनेर फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनलाई सँगसँगै राखेर दबाब दिएर त्यो दबाबलाई युक्रेनका राष्ट्रपति जेलेन्स्कीले चाहिँ स्वीकार गरेर अब ट्रम्प आएसँगै हामी चाहिँ शान्तिको बाटोमा अघि बढ्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ भनेर उनी स्वयंले, युक्रेनका राष्ट्रपति स्वयंले भनिरहेको यस्तो अवस्थामा एकातिर बाइडनले हात हतियार दिनु, पैसा दिनु, अर्कोतिर यो चिनिया र रुसी कम्पनीहरूमाथि चाहिँ प्रतिबन्ध लगाउनु, व्यापार युद्धको प्रारम्भ गर्नु, अर्कोतिर सिरियामा चाहिँ आक्रमण गर्नु, यी धेरै कुराहरू हेर्नुहोस् है। अहिले पछिल्ला जो बाइडेनका निर्णय र उनले चालेका कदमहरूले गर्दा डोनाल्ड ट्रम्पलाई पनि भोलि अप्ठ्यारो पर्ने परिस्थिति छ। यहाँ के देखियो भने डोनाल्ड ट्रम्प अलिकति मूर्ख छन्, अलिकति हौसिएर बोल्छन्, नचाहिने कुरा बोल्छन् भनेर जसरी आरोप लगाउँथे हिजो डेमोक्रेटिक पार्टीका मान्छेहरूले, जो बाइडेनहरूले, कमला ह्यारिसहरूले अथवा डोनाल्ड ट्रम्प विरोधीहरूले उनलाई जसरी मूर्खको संज्ञा दिन्थे, ती मूर्ख भनिएका ट्रम्प बरु युद्ध रोक्ने र शान्तिको पक्षमा देखिए, मिलाउने पक्षमा देखिए। जस्तो सिरियाको कुरामा कस्तो क्लियर भिजन छ उनको। सिरियाको अब आन्तरिक समस्या त्यहाँका सिरियालीहरूले समाधान गर्नुपर्छ, अमेरिका त्यो युद्धबाट बाहिरिनुपर्छ, हस्तक्षेप गर्नु हुँदैन, ट्रम्पको भनाइ। जो बाइडेनले त्यही दिन 75 ठाउँमा त हवाई आक्रमण मात्रै गर्न लगाए। भनेपछि युद्ध विरोधी को रहेछ, युद्धको समर्थक को रहेछ, त्यो पनि त व्यवहारले त देखायो नि। यस्तो प्रकारको दोहोरो रोल देखिने काम अहिले अमेरिकामा भएको छ। तर हामीले जे जनमानसबाट, जे राजनीतिक विश्लेषकहरूबाट आउने कुराहरू हुन्, हामी यी कुराहरूलाई स्वतन्त्र ढङ्गले राख्छौँ। हामीले यो गर्नु पर्थ्यो, यसो गर्नुहुन्न थियो, हामीले कसैलाई, अमेरिकालाई हामीले सुझाउन सक्ने हाम्रो त्यो ल्याकत हामी राख्दैनौँ। अथवा जो बाइडेनले यसो गर्नु पर्थ्यो अथवा ट्रम्पले यसो गर्नुपर्छ, यो पनि हामी सुझाउने हैसियत हामी राख्दैनौँ। तर देखिएको कुरालाई एउटा पत्रकारको रूपमा, एउटा सचेत नागरिकका रूपमा हामीले विश्लेषण गर्न खोजेका मात्रै हौँ। र यो विश्लेषण गर्ने क्रममा पनि दुवै पक्षका कुराहरूलाई, जो बाइडेन र उनका समर्थक, उनका विरोधी दुवै पक्ष, त्यसै गरेर डोनाल्ड ट्रम्प, उनका समर्थक र उनका विरोधी दुवै पक्ष, संसारमै पनि विभिन्न देशहरू जो अमेरिकाका समर्थक पनि छन्, विरोधी पनि छन्, उनीहरूका पनि दुवै पक्ष। हामी जहिलेसुकै एउटा स्वतन्त्र र एउटा चाहिँ निष्पक्ष ढङ्गले बिचमा रहेर हामीले ब्यालेन्स गरेर कुराकानी गर्ने गर्छौँ। र आजको यो कुराकानीमा पनि अमेरिकाको यो जिस्ट चाहिँ के थियो भन्दाखेरि अमेरिकाले यसरी एउटा नवनिर्वाचित भएको राष्ट्रपतिले चाहिँ एक थोक भनेको छ, अनि जनवरी 20 मा कार्यकाल सकिएर जान लागेको राष्ट्रपति, अहिलेको बहालवाला राष्ट्रपतिले अर्को काम गरेको छ। यसले गर्दाखेरि के भयो भने देशप्रति नै शङ्का गर्ने, जुन विरोधीहरूले शङ्का गर्ने अवस्था सिर्जना भयो। र जो बाइडेन प्रशासनले नैतिक रूपमा अब उनले त उनी र उनको पार्टीले, उनको पार्टीको उम्मेदवारले चुनाव हारिसकेपछि र रिपब्लिकनले जितिसकेपछि, ट्रम्पले जितिसकेपछि त नैतिक रूपमा त उनले त यो बिचको ट्रान्जिसन पिरियडमा त धेरै महत्त्वपूर्ण कुराहरू गर्दाखेरि त ट्रम्पसँग पनि त सल्लाह गरेर गर्दा राम्रै हुन्छ। उनले यस यो अब त बहालवाला राष्ट्रपति जनवरी 20 सम्मको र जनवरी 20 पछाडि हुने राष्ट्रपति जुन छानिसकेको छ, दुईटा राष्ट्रपतिको बीचमा सरसल्लाह भएर अमेरिकाले निर्णय गर्यो भने त त्यो कति राम्रो हुन्थ्यो, त्यसले कति कस्तो ब्यालेन्स हुन्थ्यो, अनि संसारलाई पनि त्यसले के म्यासेज दिन्थ्यो भने ए अमेरिका एक ढिक्का छ है भन्ने हुन्थ्यो। अहिले त के छ भने ट्रम्पले जे भन्छन् त्यसको एगेन्स्टमा जो बाइडेनले काम गर्ने, जो बाइडेनले जे भन्छन् त्यसको एगेन्स्टमा ट्रम्प बोलिदिने, काम गर्ने।
यसले गर्दा के भयो भने अमेरिकाप्रति नै विश्वको हेर्ने दृष्टिकोण बदलिन सक्छ। तर यी सबै कमी कमजोरी र चाहिँ यो डबल रोल अथवा चाहिँ त्रुटिहरूका बीचमा एउटा आशा गर्ने ठाउँ के छ भने फ्रान्सको पेरिसमा पुगेर डोनाल्ड ट्रम्पले युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई भेट्दा होस् अथवा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनलाई भेट्दा होस् वा विश्वका अन्य राष्ट्र प्रमुख तथा सरकार प्रमुखलाई भेट्दा होस्, बेलायतका युवराजलाई भेट्दा होस् अथवा अर्का विश्वका नेताहरूलाई भेट्दा होस्, उनी जसरी प्रस्तुत भए, जसरी त्यहाँ आफ्नो चाहिँ एकदमै उपस्थिति, एकदम बलियो उपस्थिति देखाए र संसारले पनि उनलाई जसरी हेऱ्यो नि, त्यहाँ जसरी महत्त्व दियो, यसबाट के अपेक्षा गर्न सकिन्छ भने जनवरी 20 मा डोनाल्ड ट्रम्पले सत्ता सम्हालेपछि अमेरिकामा परिवर्तन सुरु हुन्छ। उनले बोल्दै आएका कुराहरू, उनले आफूले भन्दै र बाचा गर्दै आएका, दाबी गर्दै आएका कुराहरू उनले गर्न नसके त उनी आफै खाडलमा जाकिन्छन्। ए के भनेको थियो हिजो, अहिले के भन्ने कुरा आउँछ। त्यस कारणले पनि एउटा आशा गर्ने ठाउँ के छ भने उनले बाध्य भएर पनि अघि योभन्दा अगाडिको 16 देखि 20 को कार्यकालमा उनले चाहिँ जे कुरा गर्न खोजेका थिए मैले गर्न पाएको थिइनँ भनेको थिए। अहिले त उनलाई सजिलो के छ भने माथिल्लो सदन सिनेटमा पनि स्पष्ट बहुमत छ, तल्लो सदन कङ्ग्रेसमा पनि उनको स्पष्ट बहुमत छ, गभर्नरहरू 50 राज्यका गभर्नर मध्ये 27 राज्यका, सरी राष्ट्रका भनेको छु मैले, माफ गर्नुहोला, 50 राज्य मध्ये 27 राज्यका गभर्नरहरूमा उनकै बहुमत छ, उनकै गभर्नर छन्। उनलाई काम गर्न अहिले धेरै सजिलो छ। उनले यदि राष्ट्रको पक्षमा राम्रा निर्णयहरू गरे भने उनलाई तल्लो सदन, उपल्लो सदन अथवा राज्यका गभर्नरहरूबाट सहयोग पुग्ने निश्चित छ। तर सँगसँगै फेरि 23 राज्यमा जितेका, 23 राज्यमा त अहिले पनि डेमोक्रेटिक पार्टीबाट निर्वाचित गभर्नरहरू छन्। सिनेटमा पनि 47 सिट डेमोक्रेटिक पार्टीको छ, कङ्ग्रेसमा पनि अलिकति कम हो, धेरै तल उनीहरू छैनन्। त्यस कारणले प्रतिपक्षी स्वर पनि कडा कडा नै हुन्छ, तैपनि बहुमत दुवै सदनमा बहुमत र उनलाई 16 देखि 20 मा भन्दा अहिले काम गर्न निकै सजिलो हुनेछ। त्यस कारणले उनले आक्रामक ढङ्गले जानेछन्, जाने कुरा बताएका छन्, नजाने हो भने उनलाई नै असर पर्नेवाला छ। त्यो भएर पनि केही चाहिँ आशा गर्ने ठाउँहरू छन् र अहिले बाइडेन प्रशासनले गरेका कमी कमजोरीलाई करेक्सन गर्ने जुन उनले दाबी गर्दै आएका छन् डोनाल्ड ट्रम्पले, हामीले डे 1 अर्थात् जनवरी 20 तारिकदेखि बाइडेन र कमला ह्यारिसले बिगारेका पथहरू सुधार्नेछौँ, उनीहरूले गरेका गल्तीहरू सुधार्नेछौँ। मैले कार्यकारी आदेश जारी गरेर त्यही दिन थुप्रै कार्यकारी आदेशहरूमा साइन गर्नेछु, त्यही दिनदेखि मेरो युद्ध स्तरको काम सुरुवात हुनेछ ट्रम्पले भनेका छन्। यो अनुसार भइदियो भने चाहिँ अलिकति संसारले नै आशा गर्ने ठाउँ पनि छ। र उनले जसरी चाहिँ अब कार्यभार सम्हाल्न कहाँ हो कहाँ हो, जनवरी 20 आउन कहाँ हो कहाँ, उनी त गएर हेर्नुहोस् त पेरिसमा जसरी उनले जेलेन्स्कीलाई दबाब दिए नि, युद्ध होइन अब शान्तिका निम्ति तिमी तयार हो, no no war only peace। उनको यति यति कुराले जे कुरा चाहिँ उनले त्यहाँ जोरदार रूपमा राखे, उनलाई कन्भिन्स गरे, उनी कन्भिन्स भएर फर्केका छन् जेलेन्स्की। डोनाल्ड ट्रम्प आइसकेपछि अब रुस र युक्रेनको युद्ध चाहिँ रोकिनेमा हामी आश्वस्त छौँ, विश्वस्त छौँ भनेर भनिसके, भनेको मतलब कतिसम्म दबाब पुगेछ त्यहाँ, ल हेर्नुहोस् होइन, यस्तो अवस्था छ। त्यस कारणले आशा गर्ने ठाउँहरू पनि छन्। तैपनि जाँदा जाँदै यति वर्ष लामो राजनीति गरेका जो बाइडेनले जस्तो आफ्नो छोरालाई जसले सङ्घीय अपराधहरू गरेका थिए, अदालतले दोषी करार गरेको थियो, आम माफी, त्यो पनि बिना शर्त माफी, त्यो पनि अब आउने राष्ट्रपति वा अदालतले केही पनि गर्न नपाउने गरी निशर्त माफी दिए आफ्नो छोरालाई, त्यो पनि दोषी छोरालाई, अदालतले दोषी करार गरेको छोरालाई। यस्तो गर्नुहुन्थ्यो एउटा प्रजातान्त्रिक संस्कारमा हुर्केको नेता जसले चाहिँ प्रजातन्त्रको वकालत गर्छ, त्यस्तो गर्नुहुन्थ्यो? भन्दाखेरि प्रजातन्त्र, भन्दाखेरि लोकतन्त्र, भन्दाखेरि स्वतन्त्र, भन्दाखेरि फ्रिडमको कुरा गर्ने मान्छे, तर अपराधी करार भएको मान्छेलाई पनि आम माफी दिने जसरी उनले काम गरे त्यहीँ उनी ठुलो विवादमा परे। त्यसपछि यो रुस र युक्रेनको कुरामा त उनी सुरुदेखि नै विवादमा छन्। सिरियाको कुरामा पनि उनको विवाद कायमै छ। इजरायल र हमासको होस् या इजरायल र यता प्यालेस्टाइनको कुरा होस् या चाहिँ इजरायल र लेबनानको कुरा, हेजबुल्लाको कुरा होस्, सबै कुरामा अहिले एकदमै आलोचनाका पात्र बनेका छन् जो बाइडेन, जो अब जनवरी 20 मा राष्ट्रपतिको कार्यकाल सकेर घर फर्किँदैछन्। उनले यस्ता विवादास्पद कुराहरू, निर्णयहरू नगरिदिएर अमेरिकाको पक्षमा, संसारको पक्षमा, शान्तिको पक्षमा, अर्थतन्त्रका पक्षमा, होइन, यसतर्फ जो बाइडेन बाँकी रहेका दिनहरूमा पनि अग्रसर भइदिएको खण्डमा अमेरिकाका लागि मात्र होइन, संसारले नै त्यसबाट फाइदा उठाउने थियो। हामीलाई पनि लागेको कुरा यही हो। यही कुराको साथ आजलाई यो भिडियोबाट म बिदा चाहन्छु। बिदा माग्नुभन्दा अगाडि हामीले हाम्रो युट्युब च्यानलमा यस्तै सान्दर्भिक भिडियोहरू, सन्देशमूलक कुराहरू, मौलिक गीत सङ्गीतका कुराहरू र नचाहिने कुरा हामी कहिल्यै गर्दैनौँ, नचाहिने कुरामा हामी तपाईँलाई कहिल्यै पनि ल्याउँदैनौँ। हामी जे गर्छौँ राम्रो गर्ने प्रयास गर्छौँ। तपाईँहरूको साथ र सहयोगको लागि सदैव तपाईँहरूप्रति नमन गर्दै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिएर मलाई तपाईँसँग जोडिन मौका दिनुहोला। आजलाई यति, धन्यवाद, नमस्कार। तपाईँ हामी सबैको जय होस्।